ढुंगा हानेको वा आगजनी गरेको प्रमाणित होस्, म जुनसुकै सजाय भोग्न तयार छु, निश्चल बस्नेतको चुनौती र छानबिनको माग। हालैको युवा आन्दोलनमा सहभागी अभिनेता तथा निर्देशक निश्चल बस्नेतले आफूमाथि लगाइएको ढुंगा हानेको वा आगजनी गरेको भन्ने आरोप प्रमाणित गर्न चुनौती दिँदै सत्यतथ्य छानबिनको लागि जोडदार माग गरेका छन्। सामाजिक सञ्जाल तथा केही भिडियोहरूमा उनीमाथि गलत आरोप लागेको संकेत गर्दै बस्नेतले आफू निर्दोष रहेको प्रमाणित गर्न खोजेका हुन्। एक बयान जारी गर्दै बस्नेतले स्पष्ट पारेका छन्, मैले कतैपनी ढुंगा हानेको, आगजनी गरेको प्रमाणित गर्नुस्, मलाई जे सजाय दिए पनि भोग्न तयार छु। उनले आफूमाथि लागेको आरोपको सत्यता खोज्न छानबिनको माग गरेका छन्, जसबाट उनी आन्दोलनलाई रोक्न खोज्दै थिए वा ढुंगा हान्दै थिए भन्ने कुरा स्पष्ट हुने दाबी गरेका छन्। प्रमाण खोज्दा म ढुंगा हान्दै थिए कि रोक्दै थिएँ स्पष्ट हुन्छ, त्यसैले कृपया ममाथि छानबिन गर्न आग्रह गर्दछु। बस्नेतले निम्न बुँदाहरूमा आफ्नो संलग्नतालाई स्वीकारेका छन्। आन्दोलनमा गएको हो? हो। भ्रष्टाचारको बिरोध गरेको हो? हो। मसँग फोटो भिडियो खिच्न दाजुभाइ दिदीबहिनी आएका हुन्? हो। आफ्नो फोटो तथा भिडियो फुटेजलाई गलत ढङ्गले प्रयोग गरी भ्रम फैलाउने प्रयास भएको भन्दै उनले यस्ता कार्य गर्नेहरूलाई चेतावनी दिएका छन्। भिडियोको माथि आफू अनुकूल क्याप्सन राखेर भ्रम छर्दै बस्नेलाई मेरो भन्नु केही छैन। निश्चल बस्नेतले आफू भ्रष्टाचार विरोधी आन्दोलनमा शान्तिपूर्ण रूपमा सहभागी भएको र युवाहरूको आवाजमा साथ दिएको बताएका छन्। उनले सत्य बाहिर आओस् र गलत प्रचार गर्नेहरूमाथि कारबाही होस् भन्ने माग गरेका छन्।